Hello viewers, welcome to my channel. हामीले पार्ट 1 2 सकिसकेपछि म्याप बनाएपछि फरेस्ट एरियाको, अब हामी पार्ट 3 मा फरेस्ट एरिया ब्लक डिभिजन गरेर म्याप बनाउँछौँ। यस्तो म्याप तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको म्याप बनाउँछौँ। अब let's start. Arc map खोल्नुहोस् पहिला सुरु। आर्क म्याप खोलिसकेपछि त्यसमा हामीले डाटा एड गरिसकेका हुन्छ अगाडि नै, पहिल्यै होइन। यदि पहिलेको भिडियो हेर्नु भएन भने पहिलेको भिडियो हेर्नु होला। यसरी नै एड गर्छु। यो पोइन्ट्सहरू अनि पोलिगन्स अनि बाउन्ड्री लाइन निकालेका थियौँ हामीले, दुईवटा टुल युज गरेर डाटा म्यानेजमेन्टबाट। अनि सब एड गर्छु, पोइन्ट्स पनि एड गर्नु, अनि त्यसपछि पहिलेको पोलिगन एड गर्नु, अनि त्यसपछि बाउन्ड्री लाइन पनि एड गर्नु होला। अनि हामी बाउन्ड्रीलाई अनचेक गर्छौँ, बाउन्ड्रीलाई अनचेक गर्छौँ, अनि पोइन्ट र पोलिगनलाई मात्रै देखाएर राख्छौँ। अनि त्यसपछि हामीले एडिटर टुलबार युज गर्छौँ है। यसमा एडिटर टुलबार युज गरेर ब्लक डिभिजन गर्छौँ। यदि एडिटर टुलबार देखेको छैन भने तपाईँले कस्टमाइजमा गएर टुलबार्समा गएर एडिटर भनेर टुलबार भनेर हुन्छ, त्यो क्लिक गर्नु होला। अनि त्यसपछि यहाँबाट अब एडिटर टुलबार देखिन्छ। अनि त्यसपछि त्यहाँ एडिटर टुलबारमा एडिटर लेखेको छ, त्यो एडिटरलाई लाइकमा दाब्नु होला। अनि त्यसपछि स्टार्ट एडिटिङ गर्नु होला। स्टार्ट एडिटिङ गरिसकेपछि त्यहाँ तपाईँको त्यो एरो जस्तो हुन्छ, एरोले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि त्यहाँ कट पोलिगन टुल युज गर्नुपर्ने हुन्छ। कट पोलिगन टुल युज गरेर अनि त्यसपछि ड्र्याग गर्नु होला एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म, होइन, कहाँदेखि सेक्सन डिभाइड गर्नुपर्ने हो। जस्तै मैले माथि टपमा बाट सेक्सन डिभाइड गर्न सुरु गरेको छु, तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ, तर वान पोइन्टदेखि अर्को पोइन्टसम्म यसले जोइन हुनुपर्छ, त्यसरी डिभाइड गर्नुपर्ने हुन्छ। यसरी हामी 10वटा ब्लकमा यसलाई डिभाइड गर्छौँ, जहाँबाट गरे पनि हुन्छ तपाईँले, होइन, त्यसलाई त तर यसलाई डिभाइड गर्नु पर्यो। तर इक्वली डिभाइड गर्न एकदमै यसबाट अलि गाह्रो हुन्छ, त्यसैले कुनै ठुलो कुनै सानो हुनसक्छ एरिया, कुनैको एरिया ठुलो कुनैको एरिया सानो हुनसक्छ। त्यसैले इक्वली डिभाइड गर्नको लागि हामीले अर्को टुल युज गर्छौँ, त्यो पनि मैले तपाईँहरूको लागि बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। यही ब्लक डिभिजनकै अब अर्को भाग भनेर बनाएको छु, किनभने यसमा धेरै समय लाग्छ, त्यसैले यो पहिला सुरु गरिसकेर अनि त्यसपछि अर्को सिक्नु होला। हामीले 10वटा ब्लकमा डिभाइड गरिसक्यौँ। अब यसलाई चाहिँ यसको एरिया यसलाई सेभ गर्छौँ। पहिला सुरु सेभ एडिट्स गरेर स्टप एडिटिङ गर्छौँ। त्यसपछि बल्ल फरेस्टको एरिया निकाल्छौँ। अनि ओपन एट्रिब्युट टेबल भनेर हुन्छ, टेबल खोल्नु होला। त्यो एट्रिब्युट टेबल खोलिसकेपछि त्यहाँ स्क्रोल गरेर अनि त्यसपछि त्यहाँ सेप एरिया भनेर लेखेको हुन्छ, त्यसमा क्यालकुलेट जियोमेट्री गर्नुहोस्। अनि त्यसपछि हेक्टर भनेर राख्नुहोस् युनिट। अनि त्यसपछि त्यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले कि एरिया सबैको फरक फरक छ, कसैको ठुलो कसैको सानो एरिया छ, होइन, इक्वल्ली डिभाइड भएको छैन, तर सेम एकदमै प्रिसाइज छ है, एकुरेट त छैन, प्रिसाइज छ। त्यसैले यसको एरिया अब चाहिँ हामी यसको एरिया हेर्नु, जुन चाहिँ फर्स्ट टु लास्टसम्म हेर्दाखेरि एकदमै सानो र ठुलो छ। यसपछि हाम्रो भनेको सेपको एरियामा दाब्नुभयो भने त्यहाँ एसेन्डिङ र डिसेन्डिङ अर्डरमा आउँछ। सेप एरिया दाबेर मैले एसेन्डिङ र डिसेन्डिङ अर्डर हेरेको छु। अब तपाईँहरूले पनि त्यसरी थाहा पाउन सक्नुहुन्छ, जति चलाउनुहुन्छ त्यति थाहा हुन्छ। त्यसैले अब चाहिँ हामी डिभाइड गरेर त्यो ब्लकलाई डिफ्रेन्ट कलर्सहरू दिन्छौँ, होइन। यहाँ एड फिल पनि पहिला सुरु एड फिल गर्छौँ, त्यसलाई डिफ्रेन्ट कलर दिनु अगाडि एड फिल गर्छौँ, किनभने सब कम्पार्टमेन्ट भनेर नाम लेख्नुपर्ने हुन्छ। टाइप चाहिँ टेक्स्ट राख्नु होला है, टाइप त्यहाँ दाब्नुभयो भने त्यहाँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ, त्यहाँ टेक्स्ट भनेर लेखेको हुन्छ, टेक्स्ट दाब्नु होला। त्यसपछि स्टार्ट एडिटिङ गर्नु होला। अघि जस्तै स्टार्ट एडिटिङ गरिसकेपछि त्यहाँ लेख्दै लेख्दै जानु होला कहाँको हो फेरि त्यो होइन। ठ्याक्कै सिलेक्ट गरेपछि यता लेफ्ट साइडमा तपाईँले लेफ्ट साइडको कलममा सिलेक्ट गरिसकेपछि त्यहाँ कुन कहाँको हो त्यो ब्लक भनेर देखाउँछ। जस्तै त्यहाँ मैले गरेको थिएँ। अनि यदि तपाईँलाई जुम इन जुम आउट हुन्छ, अप्ठ्यारो भन्नाले झ्याप्पै जुम इन हुन्छ त्यहाँ दाब्दाखेरि भनेपछि त्यहाँ प्लस माइनस, अनि त्यसपछि मैले अघि नै अघिल्लो भिडियोमा भनेको थिएँ त्यसरी नै जुम आउट जुम इन गर्नु सक्नुहुन्छ, एरेन्ज गर्नु सक्नुहुन्छ त्यसलाई। अनि त्यसपछि अब हामीले सबैको नाम लेख्छौँ, जस्तै C1 S1 C1 S2, अनि यो सब कम्पार्टमेन्टहरू लेखिन्छ। यो अहिलेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि अनुसार सब कम्पार्टमेन्टहरू डिभाइड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो चाहिँ सिलेक्सन सिस्टम अन्तर्गत मोस्टली हामीले 10वटा सब कम्पार्टमेन्ट डिभाइड गर्छौँ, अथवा दुईवटा मात्रै ब्लक भए पनि डिभाइड गर्नु पऱ्यो भने तपाईँले यसरी नै यसबाट सहिलो हुन्छ दुईवटा मात्रै ब्लक डिभाइड गर्नको लागि, तर इक्वल चाहिँ हुँदैन है, प्रिसाइज हुन्छ यसबाट, त्यसैले एकुरेट हुँदैन, एकुरेट एरिया हुँदैन, प्रिसाइज एरियाहरू निक्लिन्छ यसरी ब्लक डिभाइड गर्दा। यो टेक्निकमा हामीले एरिया अलिक फरक फरक आउने हुनाले अलि नमिल्न सक्छ। ल हामीले 10वटा सब कम्पार्टमेन्ट C1 S10सम्म हामीले लेख्छौँ, यसरी डेनोट गर्छौँ यसलाई। अब यसलाई यसको प्रोपर्टिजमा जान्छौँ, हामी प्रोपर्टिजमा जान्छौँ। अनि त्यसपछि त्यहाँ सिम्बोलोजीमा गएर क्याटेगोरिजमा गएर अनि अब्जेक्ट आइडी छ, अब्जेक्ट आइडी भनेर लेखेको छ त्यहाँ भ्यालु फिल्डमा हामीले सब कम्पार्टमेन्ट सिलेक्ट गर्छौँ। अनि एड अल भ्यालुज गरिसकेपछि सबै आउँछ। सब कम्पार्टमेन्ट सिलेक्ट गर्नुभयो भने चाहिँ भयो भने भ्यालु फिल्डमा त्यहाँ सबै सब कम्पार्टमेन्टको नाम लेखेको थियो नि त्यो सबै आउँछ। अनि त्यसपछि अप्लाई गर्नु होला, ओके गर्नु होला। गरिसकेपछि डिफ्रेन्ट कलर्सहरू आउँछ कि यसरी डिफ्रेन्ट कलर्सहरू आइसकेपछि लेबल फिचर गर्नु होला। लेबल फिचर गर्दाखेरि 1 1 किन आएको छ भने त्यहाँ एफआइडी भएको छ क्या, त्यसैले गर्दा प्रोपर्टिजमा गएर फेरि लेबल्समा जानु होला। माथि लेबल्समा होइन टप बारहरू होइन टगलहरूमा लेबल्सहरू हुन्छ, लेबलमा चाहिँ सब कम्पार्टमेन्ट सिलेक्ट गरेर अनि साइज 12 राख्नु होला। अनि फन्ट पनि तपाईँहरूले जुनसुकै राख्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। मैले टाइम्स न्यू रोमन राख्छु, ओके गर्नु। अनि तपाईँको यो लेबल फिचर हुन्छ, नामहरू सब कम्पार्टमेन्टको नामहरू आउँछ। अनि हामी लेआउट भ्यूमा गएर म्याप बनाउँछौँ, अगाडिको जस्तै फरेस्ट एरियाको म्याप बनाएको जस्तै। अब हामी यसको ब्लक डिभिजन म्याप बनाउँछौँ। प्रोपर्टिजमा जानु होला, यसको हामी ग्रेटिकुलेट राख्छौँ, न्यू ग्रिडहरू मेजर ग्रिड नेक्स्ट गर्नु होला। अनि त्यसपछि नेक्स्ट गर्नु, फेरि नेक्स्ट गर्नु, नेक्स्ट गर्नु अनि फिनिस गर्नु। तर यति गरेर मात्रै हुँदैन, हामी प्रोपर्टिजमा गएर यसको फन्ट साइज 12 राख्छौँ, 12 युनिभर्सल साइज हो धेरैको लागि। फन्ट साइज 12 राखेर ओके गर्छौँ अनि अप्लाई गर्नु अनि ओके गर्नु। ठ्याक्कै यो एक्ज्याक्ट हुन्छ क्या, सहिलो हुन्छ। अब हामी जुम इन जुम आउट गरेर यसको म्यापलाई एडजस्ट गर्छौँ। यो लेआउट भ्यूभित्र यसलाई एडजस्ट गर्छु। तपाईँले पनि त्यसै गरी एडजस्ट गर्नु होला। यो जति छ होला त्यति सिकिन्छ, त्यही भएर कहिलेकाहीँ अलि जुम आउट जुम इन गरेर म्यापै हराइदिन सक्छ, नआत्तिनु होला, मजाले जुम इन जुम आउट गर्नु होला। यदि त्यो पनि भएन भने गाह्रो लाग्यो भने अर्थ जस्तो छ नि त्यसमा त्यसलाई फुल एक्सटेन्ट भन्छ, अर्थ जस्तो भएकोलाई त्यो फुल एक्सटेन्ट हो। त्यसले चाहिँ एक्ज्याक्टली म्याप बराबरको लेआउट बराबरको म्यापलाई एडजस्ट गरिदिन्छ। हामी टाइटल राख्छौँ, इन्सर्ट टाइटल गरेर इन्सर्टमा गएर टाइटल गर्नु सिलेक्ट गरेपछि टाइटल आउँछ, forest area block division map भनेर लेख्छौँ। अब यहाँ यसलाई फन्ट चेन्ज गर्छु, यसको टाइम्स न्यू रोमन राख्नु, जुन फन्ट पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। मैले टाइम्स न्यू रोमन राख्छु धेरै जस्तो। अनि अब यसमा चाहिँ साइज, फन्टको साइज पनि राख्न सक्नुहुन्छ, बोल्ड गर्न सक्यो। अनि 26 सिलेक्ट गरेँ। अब चाहिँ त्यसलाई एडजस्ट गर्नु होला टाइटललाई पनि मजाले टपमा, अनि लिजेन्ड राख्छौँ। अब नेक्स्ट गर्नु, नेक्स्ट अनि त्यसपछि फिनिस गरेर आउँछ। लिजेन्ड पनि, हाम्रो लिजेन्ड पनि भयो। कार्टोग्राफिक एलिमेन्टहरू भन्छ यिनीहरूलाई, सम्झिनु होला। अब हामी पोइन्टको साइज अलि मिलेको थिएन, त्यसैले पोइन्टको साइज अनि लेभल फिचर गऱ्यौँ। लेभल फिचरमा पनि अब यसको अलि सानो भएको छ, त्यसैले गर्दा यसको पनि हामी 12 राख्छौँ। नर्थ एरो राख्छौँ। यसरी नै सबै कार्टोग्राफिक एलिमेन्ट्सहरू इन्सर्टबाट राख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी इन्सर्टमा गएर फेरि स्केल बार राख्छौँ। स्केल बार राखिसकेपछि हामी कोअर्डिनेट सिस्टम राख्छौँ। अर्को स्केल बारमा प्रोपर्टिजमा जानु होला। प्रोपर्टिजमा गएर त्यसलाई युनिट किलोमिटर गराउनु होला। यसको माइल्समा हुन्छ डिभिजन युनिट, त्यही भएर यसलाई किलोमिटरमा गराउनु होला। ओके गर्नु। अनि त्यसपछि अब हाम्रो फेरि इन्सर्टमा गएर कोअर्डिनेट सिस्टम राख्छौँ, dynamic text coordinate system. Coordinate system अगाडि नै भनेको थिएँ तपाईँलाई, WGS 1984 UTM zone 44 N coordinate system use गर्छ यो म्यापले, किनभने यो म्याप भनेको हाम्रो दाङतिरको। कन्भर्ट टु ग्राफिक्स गरिसकेपछि मात्र लेख्न मिल्छ। त्यसलाई copy paste control V C control V दाब्नु भने कपी पेस्ट हुन्छ, कन्ट्रोल सीले कपी कन्ट्रोल भीले पेस्ट हुन्छ। एड्रेस लेख्छौँ त्यसमा। अनि यसै भयो, यति भएपछि हाम्रो म्याप फाइनलाइज भयो। यसलाई अब हामी एक्सपोर्ट गर्छौँ। पार्ट थ्रीमा पार्ट थ्री फोल्डर क्रिएट गरेर अनि तपाईँहरूले पनि फोल्डर क्रिएट गर्नु होला। यसरी नै पार्ट थ्री फोल्डरमा कन्ट्रोल एन दाबेपछि फोल्डर नयाँ क्रिएट हुन्छ। I hope कि तपाईँहरूले नै यसरी नै म्याप बनाउनु भएको होला। Thank you for watching. हेर्दै गर्नु होला अनि म्याप बनाउनु होला। अपकमिङ भिडियो भनेको पार्सल एडिटर युज गर्छौँ।